अनि म यहाँ आउनुभन्दा अगाडि एक हप्ता अगाडि पनि मलाई सपनामा दृश्य देखाउनु भएको थियो, त किन सपना पुरा नगरेको, मैले तँलाई वचन दिएको छु, किन सपना पुरा गरेनस् भनिरहनु भएको थियो। त्यही भएर म यहाँसम्म आएको। नानी त जन्मिसकेको थियो बहिनी, अनि खै डक्टरकोमा लाँदा लाँदै आफै मृत्यु भयो। अनि पछि बहिनी पनि बित्यो।
पक्कै पनि।
अनि मामुले मलाई मरेर जाने बेला पनि वचन दिएर जानुभएको थियो, नानी यो सपना पुरा गर भनेर। त्यसैले म यही क्षेत्रमा लाग्न खोजेँ, तर मलाई साथ दिने मान्छे कोही पनि भएन। मेरो खला गला भएर मात्रै के गर्ने, आफूलाई साथ दिने मान्छे नभएर म पछाडि परेँ, अगाडि बढ्न सकिनँ।
तँलाई मेरो मायाले पुगेन त बाहिर बाहिर हिँड्नु पर्ने। तँलाई मेरो मायामा के कमी छ भन त?
किन काम कमी छैन? यो चाहिँ डढेलो लाए जस्तो कपाल बनाएको छ के भने सोझी भनेर हिँड भने होइन?
ओहो, आजभोलिको केटीहरू हेरेको छैनस् कस्तो भएर हिँड्छ भनेर?
तर म भने तेरो पोइ हो म।
चुप लाग, मलाई तेरो कुरा केही सुन्नु छैन।
त्यही भएर त तँलाई मैले ल्याएर घर राख्नु छैन भने नि, बाटो लाग।
राख्नु छैन भने मलाई निकाल्दे र मलाई तेरो अनुहार पनि हेर्नु छैन आजदेखि।
बुढी हुँदै गयो हिजो राति देखा थिएँ सपनीमा, आमा के बिरामी भयो, जसको लागि मलाई छोड्यो उसले पनि तिमीलाई छोड्यो भने, तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने, उमेरसँगै छुट्दै जान्छन् साथीसँगै पनि, त्यही दिनको याद आउँछ सबलाई जहिले पनि।
सुन्नु सुन्नु सासु नछिरोन आसु, मैले पनि खान्छु मोमो चिकन मासु, अलि अलि गाउन लग्दो हरे, आजकलका केटाहरू साह्रै नै फोरे।
बच्चा जन्माउने बेलामा खै धेरै ब्लिडिङ भएर यो संसार छोडेर जानुभयो।
आइनै जमजुरी के जातिर हालको बाटो जमजुरी जान्छे आरामी जे झोलानी जमजुरी कहाँ हराइयो जमजुरी यत्रो दिनसम्म माया मारी।
के साह्रो राम्रो हो हजुर त, के साह्रो राम्रो हो हजुरलाई देख्ने बित्तिकै त मलाई पटाइदिउँ जस्तै भयो, पटाइदिउँ जस्तै भयो। के साह्रो हेल्सी बनेर आउनु भयो, के साह्रो हेल्सी बनेर आउनु भयो।
नमस्कार दर्शकवृन्द, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु र आज मेरो साथमा को हुनुहुन्छ भन्ने कुरा यहाँले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। यहाँले चिनेको पनि हुनसक्छ, नचिनेको पनि हुनसक्छ। नचिनेको हो भने पनि यहाँहरूले चिन्ने बनाउने छु म, किनभने उहाँ एकदमै प्रतिभावाली व्यक्ति हुनुहुन्छ। एकजना वाली वालीको बिचमा अर्को प्रतिभावाली ल्याएको छु, एकजना व्यक्ति जसले गीत गाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, उहाँको दुःख सुखका कुराहरू गर्नेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहाँबाट तपाईँको परिचय दिइनँ, आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
नाम कीर्ति छेत्री, मेरो घर अर्घाखाँची, तर अहिले बसोबास चाहिँ बुटवल गर्छु।
पक्कै पनि घरमा चाहिँ को को हुनुहुन्छ?
ड्याडी अनि मामु अनि दादा दिदी भाइहरू।
सबैभन्दा पहिला चाहिँ म तपाईँको प्रतिभाबाटै जान चाहन्छु। सबैभन्दा पहिला तपाईँको क्यारिकेचरबाट हामी जान चाहन्छौँ, सुनाउन चाहन्छौँ तपाईँको क्यारिकेचर देश विदेशमा रहनुहुने सम्पूर्णलाई। केबाट सुरु गर्नुहुन्छ?
म एउटा बच्चा रोएको, बच्चा रोएको।
ल हेर्नुहोस् त।
हातबाट गर्नुपर्छ।
पक्कै पनि एकदमै यो आफै सिक्नु भएको कि कसैले सिकाइदिए?
आफै।
बच्चाहरू रुनुभयो। अब तपाईँसँग भएको प्रतिभा सर हामी सुनाउनेछौँ, त्यस पछाडि तपाईँको स्टोरीतिर जानेछौँ है त। के गर्नुहुन्छ अर्को?
अहिले केही गर्दैन, यतिकै बस्ने।
क्यारिकेचर नै गरौँ न, अरू कसको गर्नुहुन्छ?
अरू लभली।
गर्नुहोस्।
सुन्नु सुन्नु सा सुन्न छिरोन आसु मैले पनि खाछु मोमो चिकन मासु अलि अलि गाउन लग्दो आजकलका केटाहरू साह्रै नै फोहोरे।
त्यस पछाडि खड्काजीको नि क्यारिकेचर गर्नुहुन्छ होइन?
हजुर।
के साह्रो राम्रो हो हजुर त, के साह्रो राम्रो हो। हजुरलाई देख्ने बित्तिकै त मलाई पटाइदिउँ जस्तै भयो, पटाइदिउँ जस्तै भयो। के साह्रो हेन्सी भनेर आउनु भएको, के साह्रो हेन्सी भनेर आउनु भएको।
पक्कै पनि धुर्मुसको आउँछ आउँदैन?
आउँदैन।
फतौरीको आउँछ भन्ने सुनेको छु।
हजुर आउँछ।
आइनै चम्चुरी के जतिर हालको बरु चम्चुरी सन्चै आरामी छे झोलानी चम्चुरी कहाँ हराइसो चम्चुरी यत्रो दिनसम्म माया मारिस कि क्या हो चम्चुरी म बुढिएको।
पक्कै पनि प्रतिभावाली क्रिस्टी भन्नुभयो, कृति, पक्कै पनि कृति छेत्री को प्रतिभा कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
कृति।
र विशेष गरी मम्मीलाई के भएको खास? बुवाको नाम लिनुभयो, दादाको लिनुभयो, दिदीको लिनुभयो, तर मम्मी चाहिँ हुनुहुन्न जसरी चाहिँ नाम लिनु भएन। खास मम्मी हुनुहुन्न हो?
माया मम्मी हुनुहुन्न, माया हुनुहुन्न, मेरो आफ्नो मम्मी।
आफ्नो मम्मी बुवाले अर्को ल्याउनु भएको हो?
हजुर, अर्को ल्याउनु भएको छ।
मम्मीलाई के भएको केही याद छ तपाईँलाई? त्यो पुरानो कुरा सम्झिन सक्नुहुन्छ?
त बच्चा जन्माउने बेलामा खै धेरै ब्लिडिङ भएर यो संसार छोडेर जानुभयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म सानै थिएँ, 3-4।
पक्कै पनि ती आमा जसले 9 महिनासम्म गर्भमा राखेर जन्म दिन्छन्, पक्कै पनि अपरिपक्व उमेरमा बिहे गरेको भएको कारणले अथवा अव्यवस्थित तरिकाले गर्भवती हुँदा अथवा यावत कुराहरू होलान्, बच्चा जन्माउन नसकेर चाहिँ मृत्यु भएको भन्नुभयो।
नानी त जन्मिसकेको थियो बहिनी, अनि खै डक्टरकोमा लाँदा लाँदै आफै मृत्यु भयो। अनि पछि बहिनी पनि बित्यो।
पक्कै पनि एकदमै आँखाभरि आँसु बनाउनु भएको छ। मम्मीले यो संसार छोडेर जानुभयो, उहाँले मम्मीको माया पाउन सक्नु भएन र उहाँले जसलाई जन्म दिनुभयो ऊ बहिनी पनि बितिन् भन्नुभयो। पक्कै पनि एकदमै धेरै दुःखको कुरा। र बहिनी चाहिँ कति वर्षको उमेरमा खास?
नानी 1 महिनाको हुँदा हुँदै बितेको।
महिनाको उमेरमै बित्नुभयो। त्यस पछाडि एउटा हुन्छ नि, घरमा बसिसकेपछि आफ्नो आमाको माया नपाइरहँदा बुवाले फेरि अर्की ल्याउनु भयो भन्नुभयो, कतिको दुःख कष्ट? तपाईँ कति वर्षको हुनुहुन्थ्यो मम्मी बित्दाखेरि थाहा छ?
3-4 यस्तै कति थियो।
3-4 वर्षको हुनुहुन्थ्यो। सौतेनी आमा कति समयपछि ल्याउनु भयो थाहा छ?
मेरो दिदी 5-7मा पढ्दाखेरि।
कतिजना दिदीबहिनी हुनुहुन्छ?
एउटा दिदी अनि एउटा दादा अनि एकजना भाइ अनि बहिनी पनि छ। हामीतिर 5 बहिनी छ।
पक्कै पनि एकदमै धेरै दुःखको कुरा। बहिनीले बोल्दा बोल्दा आँखाभरि आँसु निकाल्नु भएको छ, आँखा रसाइरहेका छन्। आफ्नो आमाको माया नपाउँदाको पीडा पक्कै पनि हामी सबैजनाले चाहिँ महसुस गर्न सक्छौँ। पक्कै पनि एकदमै धेरै दुःख रहेछ। त्यस पछाडि जुन दिन बुवाले अर्की श्रीमती ल्याउनु भयो, तपाईँको कान्छी आमा ल्याउनु भयो, त्यस पछाडि त्यो सौतेनी आमाको व्यवहारमा आफूलाई चाहिँ एकदमै हेपिएको, पेलिएको, अलिकति घृणा गरेको जस्तो त्यस्तो खालको व्यवहारहरू तपाईँले पाउनुभयो कि भएन?
मलाई त्यस्तो फिल भएन मलाई।
सौतेनी आमा भनौँ होइन, अब गाउँघरको भाषा।
माया गर्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ।
कति वर्ष तपाईँ हुँदाखेरि ल्याउनु भएको थियो? बाबाले फेरि बिहा गर्नुभएको थियो, याद छ तपाईँलाई?
खै 2-3-4 वर्ष होला।
आमा बित्ने बित्तिकै ल्याउनु भयो।
हजुर।
कतिको माया गर्नुहुन्छ?
मम्मीले माया गर्नुहुन्छ एकदम धेरै।
सपना चाहिँ के हो तपाईँको? सानो हुँदाखेरि हुन्छ नि म डक्टर, इन्जिनियर, पाइलट बन्छु भने जस्तै एउटा सपना हुन्छ नि, त्यो चाहिँ के हो खास?
मेरो सपना भनेको सानैदेखि मेरो मामुको सपना भनेको गाना गाउने अनि डान्सहरू गर्ने। मेरो मामु पनि त्यस्तै गानाहरू गाउने, डान्सहरू गर्ने। अनि मामुले मलाई मरेर जाने बेला पनि वचन दिएर जानुभएको थियो, अनि यो सपना पुरा गर भनेर। त्यसैले म यही क्षेत्रमा लाग्न खोजेँ, तर मलाई साथ दिने मान्छे कोही पनि भएन। मेरो कला गला भएर मात्रै के गर्ने, आफूलाई साथ दिने मान्छे नभएर म पछाडि परेँ, अगाडि बढ्न सकिनँ।
पक्कै पनि तपाईँ सही समयमा सही ठाउँमा आइपुगिसक्नु भएको छ। तपाईँको कलाको उचित मूल्याङ्कन हुनेछ भनेर हामी आशा गर्छौँ। र जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूले बहिनीको कलालाई हेरिसकेपछि पक्कै पनि अवसर दिन इच्छुक हुनुहुनेले चाहिँ पक्कै पनि सम्झिनुहोला। र विशेष गरी मम्मी पनि गीत गाउनुहुन्थ्यो?
गानाहरू गाउने, डान्सहरू गर्ने एकदमै।
मम्मीले चाहिँ छोरी यस्तो बन्नु है भनेर पनि भन्नुभएको थियो होला।
हजुर, मर्ने बेलामा वचन दिएर जानुभएको थियो, त यो सपना पुरा गर्नुपर्छ भनेर। अनि म यहाँ आउनुभन्दा अगाडि एक हप्ता अगाडि पनि मलाई सपनामा दृश्य देखाउनु भएको थियो, त किन सपना पुरा नगरेको, मैले तँलाई वचन दिएको छु, किन सपना पुरा गरेनस् भनिरहनु भएको थियो। त्यही भएर म यहाँसम्म आएको।
पक्कै पनि कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
3-4 दिन भयो।
पक्कै पनि यो भिडियो हेरिसकेपछि जहाँसम्म लाग्छ तपाईँले तपाईँको आमाको सपना, तपाईँको मम्मीको सपना पुरा गर्नको लागि तपाईँलाई सहयोग र सपोर्ट हुनेछ भनेर हामी आशा गरौँ। एकदमै दुःख लाग्यो मलाई तपाईँको स्टोरीहरू सुन्दै गर्दाखेरि। अनि अब काठमाडौँ आएर खास गीत गाउने हो सपना मेन चाहिँ?
गीत गाउने।
गीत सुनौँ न हामी एउटा पहिला है। रोइरहनु भएको छ, मलाई एकदमै धेरै रुवाउनु पनि मन छैन, किनभने तपाईँले ती अतीतका दिनहरू, त्यो आमाको मायाहरू, त्यो आमा आफूसँग हुँदाखेरिको त्यो ती सबै चिजहरू सम्झिरहनु भएको छ। म धेरै रुवाउनु पनि चाहदिनँ। एउटा मिठो गीत हाम्रो दर्शकको लागि सुनाइदिनुहोस् न, जुन गीत सुनेर तपाईँलाई अफर गर्नेहरूले अफर गर्न सकुन्।
खाना हुन एक छाक मानो नि, एक छाक मानो नि, चोयो होला त्यही घरको छानो नि, बुढी हुँदै गयो। हिजो राति देखा थिएँ सपनीमा, आमा के बिरामी भयो। हिजो राति देखा थिएँ सपनीमा, आमा के बिरामी भयो।
पक्कै पनि एकदम मिठो स्वर, मिठो गलाकी धनी हुनुहुँदो रहेछ। पक्कै पनि डाइरेक्टरहरूसँग म्युजिक फिल्डमा गीत रेकर्डिङ गर्ने यावत म्युजिक कम्पनीहरूसँग कन्ट्याक्ट गर्नु भएको छ कि छैन अहिलेसम्म?
त्यति छैन।
जीवनको तपाईँको सपना पुरा गर्नको लागि पहिलो खुड्किलो हो यो अन्तर्वार्ताहरू।
हजुर,
पक्कै पनि अन्तर्वार्ता हेरिसकेपछि तपाईँलाई अफर गर्न चाहनुहुने अग्रजहरूले र सर्जकहरूले पक्कै पनि उहाँहरूले अवसर दिनुहुनेछ, हामी आशा गरौँ। र विशेष गरी अरू एक दुईवटा सुनौँ न हामी, क्यारिकेचर कसको आउँछ?
क्यारिकेचरहरू गरिसकेँ, त्योभन्दा धेरै आउँदैन, अझै प्रयास गर्छु।
गीत अर्को आधुनिक गीत पनि गाउनुहुन्छ?
गाउँछु।
एउटा सुनौँ न, तपाईँलाई सबैभन्दा धेरै मनपर्ने गीत।
जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने, तिमी उसको बनेपछि उसले अन्तै नाता जोड्यो भने, त्यो बेलामा थाहा हुन्छ साँचो माया के हो भनी, तिमीलाई पनि हेर्नु पर्ला मै जस्तै पागल बनी, जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने।
जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने, होइन? पक्कै पनि एकदम मिठो स्वर, एकदमै मिठो आवाजमा गीत गाउनु, विशेष गरी रमाइलो पनि लाग्यो, खुसी पनि लाग्यो, अलिअलि दुःख पनि लाग्यो तपाईँको आमाको स्टोरी सुन्दाखेरि, होइन? त्यो बाहेक अर्को कुन गीत गाउनुहुन्छ?
बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, आ आ फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छेमा सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बाल्यपनको उमेर, यो बाल्यपनको उमेर। केही बिगार्दा बाला कसै भन्छन् सबैले, शान्त बस्दा कस्ती ज्ञानी भन्छन् सबैले, उमेरसँगै छुट्दै जान्छन् साथीसँगै पनि, त्यही दिनको याद आउँछ सबलाई जहिले पनि, फेरि कहाँ आउँछ र घुमेर यो बाल्यपनको उमेर, यो बाल्यपनको उमेर,
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
यो बाल्यपनको उमेर।
पक्कै पनि एकदमै मिठो गीत गाउनुभयो। विशेष गरी अब म दुईवटा क्वेसन सोध्छु, धेरै अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ। जीवन दुःख सुखको संमिश्रण हो भन्छन् होइन? जीवनमा आफूलाई एकदमै धेरै दुःखी भएको सम्झिनु पर्दा, एकदमै धेरै रोइराख्ने क्षण सम्झिनु पर्दा, बेला बेलामा धेरै दुःखहरू हुन्छन् होला, तर धेरै दुःखको बिचमा एउटा दुःख सम्झिनुहोस् जुन दुःखले तपाईँ अहिले पनि बेला बेलामा रुनुहुन्छ।
कस्तो
के चाहिँ भएको थियो त्यस्तो दुःख जुन दुःख बेला बेलामा तपाईँको दिमागमा अझै पनि आउँछ?
त्यही मामुको
मम्मी बितेकै क्षणलाई सम्झिनुहुन्छ। खुसीको क्षण सम्झिनु पर्दा चाहिँ केलाई सम्झिनुहुन्छ जुन बेला बेलामा सम्झिनुहुन्छ?
खुसीको क्षण
के हुँदा चाहिँ तपाईँ धेरै खुसी हुनुभएको थियो?
जुन मम्मी भित्र मलाई दिदीले लिएर यहाँसम्म लिएर आयो, त्यसमै मेरो आफ्नो दिदीले।
दिदी भन्नाले काठमाडौँ ल्याउनु चाहिँ तपाईँ खुसी सम्झिनुहुन्छ कि?
हजुर, यहीँ खुसी सम्झिन्छु।
पक्कै पनि सपना पुरा गर्नको लागि होइन यहाँसम्म ल्याइदिनु भयो।
हजुर,
पक्कै पनि अरू केही ट्यालेन्ट देखाउनु बाँकी छ?
त्यस्तो छैन।
एक्टिङ एउटा हेरौँ न, झगडा गर्नु पऱ्यो भनेदेखि आफ्नो श्रीमानसँग झगडा गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ होला? मैसँग एक्टिङ गर्नुहोस्।
तँलाई मेरो मायाले पुगेन त बाहिर बाहिर हिँड्नु पर्ने, तँलाई मेरो मायामा के कमी छ भन त?
किन काम कमी छैन? यो चाहिँ डढेलो जस्तो कपाल बनाएको छ के भने सोझी भनेर हिँड भने होइन?
ओहो, आजभोलिको केटीहरू हेरेको छैनस् कस्तो भएर हिँड्छ भनेर?
तर म भने तेरो पोइ हो म,
चुप लाग, मलाई तेरो कुरा केही सुन्नु छैन,
त्यही भएर त तँलाई मैले ल्याएर घर राख्नु छैन भने नि, बाटो लाग।
राख्नु छैन भने मलाई निकाल्दे, र मलाई तेरो अनुहार पनि हेर्नु छैन आजदेखि।
पक्कै पनि एकदम राम्रो एक्टिङ गर्नुहुँदो रहेछ। Thank you very much, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्य अन्त्यतिर छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहने सम्पूर्ण दर्शकको लागि?
जति पनि दर्शक महानुभावहरूले मलाई हेरेर बसिरहनु भएको छ, जुन ठाउँमा हुनुहुन्छ, मलाई मेरो एक्टिङहरू, मेरो गीतहरू कस्तो लाग्छ पक्कै पनि मलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला र हजुरहरूको साथ हजुरहरूको माया पाएँ भने म अगाडि बढ्नेछु यही भन्न चाहन्छु।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you very much.